ल चेस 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 गर्नु न। ल ल खानु, मिठो रहेछ। बाबु अग्लो भयो हुनाले खानु थोरै गाह्रो भएको बसेर। हिजो घरबाट आउँदा के खानुभयो भन्दा मोमो कति एक हात। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म भने आज अर्को नयाँ भिडियो ल्याएर आइसकेकी छु। मसँग देख्न सक्नुहुन्छ मेरो देवर बाबु फर्स्ट टाइम मेरो भिडियोमा आउँदै हुनुहुन्छ। मेरो बाबु चाहिँ हिजो रुकुमबाट आउनु भएको हो घरबाट। सो देख्न सक्नुहुन्छ। ल बाबु हाई भनिदिनुहोस्।
हेलो हाई,
म ठिक छु भन्नु।
अब यो मोमो खाने तयारी
हामी चाहिँ तयारी भइरहेछ। आज चाहिँ हामी देवर भाउजूले के गर्दैछौँ बाबु?
मोमो खाने च्यालेन्ज।
यसले त आउन। आज चाहिँ हाम्रो हुँदैछ 100 मोमो च्यालेन्ज। धेरैजनाले भनिसक्नु भएको थियो 100 मोमो च्यालेन्ज पनि गर्नु पर्यो भनेर। सो मेरो देवर बाबु आइसक्नु भएको छ। आज हाम्रो देवर भाउजूको धमाका च्यालेन्ज हुनेछ। हामी यो 100वटा मोमो खान सक्छौँ कि सक्दैनौँ देवर भाउजूले, भिडियो पुरा हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो ढिला नगरिकन बाबु खान सुरु गरौँ नि। खाने? ल लगाइज हामी खान सुरु गर्छौँ है। ल चेस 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 गर्नु न। ल ल खानु, कस्तो छ?
मिठो।
मिठो रहेछ। बाबु अग्लो भयो हुनाले खानु थोरै गाह्रो भएको बसेर। मिठो छ नि? यो चाहिँ बाबुले नै भन्नुभयो, के खानेकुरा खाने त बाबु भन्दाखेरि मोमो खाने भन्नुभयो। अनि फेरि कति मोमो मात्रै ल्याएर आएको भन्नु होला। बिचरा अग्लो मान्छे पनि कति गाह्रो छ देख्नु न। हिजो घरबाट आउँदा के खानुभयो भन्दा मोमो कति एक हात। त्यस्तो पातलो भएछ है। धेरै पिरो छैन नि तपाईँलाई? म फेरि एकदम पिरो खाने बानी भएर धेरै पिरो राखिहाल्छु। यदि कसैलाई मसँग च्यालेन्ज गर्न इच्छा हुनुहुन्छ भने आउन सक्नुहुन्छ गाइज है। हड्डी परेको छ। ल्याउनु ल्याउनु अगाडि ल्याएर खानु।
यो घरबाट ल्याएको भाँगोले बनाएको अचार। बाबुले घर बस्नु राम्रो कि यहाँ?
मलाई?
कहाँ बस्नु रमाइलो लाग्छ?
म सबै यहाँ आएँ, उहाँ उयो राम्रो लाग्छ नि त। राम्रो उयो हुन्छ भने त पहाडतिरै।
पहाडतिर रमाइलो नि? अनि अब कति दिनको बसाइ छ त यहाँ?
यहाँ त अब थाहा छैन, 4-5 दिन होला भयो।
मिठो छ नि बाबु मोमो?
मिठो।
अति मिठो नि? खानु मजाले। तपाईँको लागि बनाइदियो, धेरै मैले खाइसकेँ। पिरो त के गर्ने, रातै खुर्सानी देखिरहेछ। धेरै पिरो भयो क्या बाबुलाई?
ठिक छ।
जे नि ठिक छ हो फेरि। पुग्ला जस्तो माने मैले बाबुलाई।
पुग्ला।
चटनी पनि मिठो छ नि बाबु?
मिठो।
मिठो। पिरो पनि लागेको छ बाबुलाई। यो नखाने मान्छे सुत्नु भएको।
पुग्यो अब।
पुग्यो? कति छिटो?
पुग्यो।
मिठो।
पेट भरिसक्यो? मन पुग्यो। कतिवटा बच्यो गाइस? 3, 6, 9, 12, 13। लगभग एक प्लेट, डेढ प्लेट भनौँ, डेढ प्लेट भन्न मिलेन, 12, 13, 13वटा बच्यो भनेपछि खाइयो। अब च्यालेन्ज भने गाइस यति चाहिँ खान सकिनँ, ठाउँ नै छैन कि अब। सो आज बाबुसँगको भिडियो पनि एकदमै रमाइलो भयो। र हजुरहरूले यदि हाम्रो बागवानी होमस्टेमा भिजिट गर्नु भएको छैन, आउनु भएको छैन भने आउन सक्नुहुन्छ। यदि हाम्रो भिडियो हेरेर आउनु भएको दर्शकहरूलाई चाहिँ, गेस्टहरूलाई चाहिँ हाम्रो चाहिँ 20% डिस्काउन्टका साथ हामीले चाहिँ खाना खुवाउनेछौँ। तपाईँले जे खान चाहनुहुन्छ, as your wish. And त्यही हो, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र हाम्रोमा चाहिँ एकदम मैले धेरैचोटि भनिसकेको छु, हाम्रोमा चाहिँ बस्नको लागि पनि सुविधा रहेको छ। हामीसँग दुईवटा घर छ, एउटा उताको घर चाहिँ बस्नको लागि हो। सो हजुरहरू एकदमै ढुक्क भएर आउन सक्नुहुन्छ। हाम्रोमा बस्नको लागि पनि एकदमै राम्रो सुविधा रहेको छ र हाम्रोमा एकदमै लोकल खाना चाहिँ पाउन सक्नुहुन्छ। घरमै बसेर खाएको जस्तो फिल हुनेछ तपाईँहरूलाई। लोकल कुखुराहरू, कोदोको ढिँडो, मकैको ढिँडोहरू, रोटीहरू सबै हामी कहाँ एभाइलेबल छ। सो यति भन्दै आजको भिडियो यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँ केही बोल्नुहुन्छ? बोल्नु न।
म के बोल्ने?
केही बोल्ने? मेरो भिडियोलाई माया।
एकदमै मिठो भयो, एकदमै खाइयो पेटभरि है। पेटै भुँडी फुलिसक्यो।
भुँडी फुलिसक्यो। अनि?
त्यही हो।
अनि हाम्रो भिडियोलाई माया गरिदिनु होला। अरू?
माया गरिदिनु होला, हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। Thank you.
By भन्नु। बाई भन्नु न।
Thank you, bye.
Bye.
Bye, bye.
Bye, bye, bye.